सनातनीहरू जति छन् सबैलाई यिनी धर्मगुरुहरूले धोकामा राखे।
के साँच्चै नै छन् त सनातन धर्मी धोकामा?
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे मन्त्र मलाई दिनुभएको थियो।
आखिर कुन हो भगवत प्राप्तिको यथार्थ मन्त्र?
कुरो गऱ्यौँ, मोक्षको कुरो गऱ्यौँ, तर हामी कहाँ अल्झ्यौँ? हाम्रा यी कथावाचकहरूले कहाँ अल्झाइदिनु भयो? हामीलाई प्रेत बनाएर अल्झाइदिनु भयो, हामीलाई भूत बनाएर भूत योनिमा अल्झाइदिनु भयो। त्यस कारण हामी कहिले पनि चाहिँ मोक्ष प्राप्त गर्न सकेनौँ, गति प्राप्त गर्न सकेनौँ।
आखिर कसरी प्राप्त हुन्छ मोक्ष?
कथावाचकले के भन्नुहुन्छ त भन्दा अघिल्लो जन्मदेखिको कर्मको फल हो, भोग्नै पर्छ, त्यो दुःख भयो भने नआत्तिनु, भक्ति गर्दै गर्नु भन्छ। त्यो बिना अर्थको भक्ति गरेर कहाँबाट लाभ हुन्छ?
के साँच्चै नै छ त हिन्दू समाज धोकामा?
नमस्कार दर्शकवृन्द, आज हामी एउटा आध्यात्मिक टोलीको बीचमा आएका छौँ र आजको विषय रहनेछ हिन्दू समाज धोकामा। हिन्दू समाज धोकामा भन्ने विषयवस्तु सोसल मिडियामा निकै नै ट्रेन्डिङमा आइरहेको कुराहरू हामीहरूले देखिरहेका छौँ। इन्स्टाग्राममा, फेसबुकमा, ट्विटरमा, युट्युबमा पनि यी चिजहरू निकै नै भाइरल भएको हामीहरूले पाएका छौँ। आज सन्त रामपालजी महाराजजीका अनुयायीहरू बीच हामीहरूले यो कुराको प्रश्न राख्नेछौँ कि के कति कारणले हिन्दू समाज धोकामा रह्यो। यो विषयको उत्तर उहाँहरूबाट नै प्राप्त गर्नेछौँ। आउनुहोस्, अगाडि जाउँ। नमस्ते सर।
नमस्कार।
सरको परिचय पाउँ।
म प्रदीप्त आचार्य दास।
सोसल मिडियामा हामीहरूले देखिरहेका छौँ हिन्दू धर्म अथवा हिन्दू समाज धोकामा छ। साँच्चीकै हिन्दू समाज धोकामा छ त? छ भने के कति कारणले धोकामा छ त? यो कुरो प्रश्न आइदिनुहोस् न सर।
यो नमस्कार। यो कसरी आयो भन्दाखेरि यो वैदिक सनातन के हो, आदि सनातन के हो भन्ने यो सम्बन्धमा अलिकति अध्ययनको यहाँ आवश्यकता छ। हाम्रा धर्मगुरुहरू जो आदिगुरु शङ्कराचार्यदेखि लिएर अहिलेसम्म उहाँका फलोवर्सहरू र हिन्दूलाई एउटा रिलिजनको रूपमा चाहिँ समातेर बसेका, खासमा धर्म वैदिक सनातन धर्म भनेको एउटा कुनै रिलिजन होइन, यसले सम्पूर्ण धर्मलाई समेटेको छ। तर एउटा हिन्दू रिलिजनलाई यिनीहरूले स्टार्ट गरेर अनि त्यसपछि त्यसमा विभिन्न परम्पराहरू बसालेर कहिले गुफामा पूजा गर्न जाने, कहिले ढुङ्गामुढामा पूजा गर्न जाने, कहिले रुखमा पूजा गर्न जाने, यस्ता खालका अनेक थरीका चाहिँ विकृतिहरू यहाँभित्र ल्याएर कहिलेकाहीँ कर्मकाण्ड गराउने, विभिन्न आफ्ना कुराहरू आफ्नो मनोमानी तरिकाले, शास्त्रसम्मत तरिकाले होइन, आफ्नो मनोमानी तरिकाले यिनीहरूले विभिन्न तरिकाहरू थप्दै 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 ल्याएर सम्पूर्ण समाजलाई त्यसको फलोवर्स बनाए। सम्पूर्ण समाज त्यसको पछि लाग्यो र पछि लागेर उनीहरूले वैदिक धर्म सनातन के हो त्यो बुझ्नतिर लागेनन्, परम्परालाई मात्रै फलो गर्दै उनीहरू गएको हुनाले सम्पूर्ण यो सनातनीहरू जति छन् सबैलाई यिनी धर्मगुरुहरूले धोकामा राखे। किनभने यसरी धोकामा राख्दा उनीहरूको सिन्डिकेट चल्दो रहेछ, यो सिन्डिकेटले उनीहरूले पेसा चलाउँदा रहेछन् र सबै कुरा यिनीहरूलाई प्रष्ट रूपमा भनिदियो भनेदेखि त आफ्नो पेसा चल्दैन, आफ्नो कर्मकाण्ड चल्दैन, रोजीरोटी चल्दैन। यसरी आफ्नो पेसा चलाउनका लागि यिनीहरूले सबै समाजलाई चाहिँ गुमराहमा राखे र यसको वास्तविक कुराहरू यिनीहरूले लुकाए। यसरी चाहिँ हिन्दू समाज मात्रै नभएर सम्पूर्ण मानव समाज नै एउटा आध्यात्मिक दृष्टिकोणले पिछडिएको छ र पछि पारेका छन्। र पछिल्लो समयमा आएर
कसले गुमराहमा पार्यो, कसले पिछडिने बाध्य बनायो, यो कुरा खुलाइदिनुहोस् न।
हो, यो चाहिँ यो जति धर्मका हामीलाई अर्थ लगाउने धर्मशास्त्रहरू पढेर हामीलाई केही व्यवहारहरू सिकाउने जिम्मा पाएका अब यिनी पण्डितहरू, ब्राह्मणहरू, यिनीहरूले एक प्रकारको जुन चलन चलाए त्यो चलनले गर्दाखेरि नै हामीले सही धर्म र सही बाटो के हो, आध्यात्मिक मार्ग के हो, हामीले त्यो बुझ्न सकेनौँ र सम्पूर्ण समाज कर्मकाण्डमा र त्यही पूजाआजा र त्यो पूजाआजाले पनि मोक्ष दिन्छ कि दिँदैन त्यो थाहा नभएर पूजाआजामा मात्रै अल्झाएर राखेको र आफ्नो पेसालाई चलाएको यो पण्डितजीहरूले यस्तो खालको चलन चलाउँदै गरे र यसले गर्दा सम्पूर्ण समाज चाहिँ धोकामा रह्यो। र अहिले आएर हामीले पछि थाहा पायौँ कि सन्त रामपालजी महाराजले जुन एउटा आध्यात्मिक ज्ञानको उजागर गर्नुभयो, सम्पूर्ण धर्मशास्त्रहरूलाई खोलेर हाम्रो अगाडि चाहिँ राखिदिनु भयो र वास्तविकता आदि सनातनभित्रको वास्तविकता यो हो है, वेदले यसरी देखाउन खोजेको छ, गीताले यसरी देखाउन खोजेको छ, शास्त्रसम्मत साधना गर्नाले मात्रै मान्छेले चाहिँ सिद्धि प्राप्त गर्न सक्छ, मोक्ष प्राप्त गर्न सक्छ, उन्नति प्रगति गर्न सक्छ भन्ने कुराहरू सन्त रामपालजी महाराजले उदाहरण यहाँनिर हामीलाई सम्पूर्ण कुराहरू प्रष्ट पारेर खोलेर देखाइदिएपछि मात्रै हामीले जान्न पायौँ, बुझ्न पायौँ। र सम्पूर्ण समाजमा यो जुन एउटा व्याप्त छ कुरीतिहरू, कर्मकाण्डको कुप्रथाहरू, यस्ता कुराहरूबाट यसलाई अलिकति केही उजागर गराउँदै ल्याउन पर्ने आवश्यकता हामीले पनि महसुस गऱ्यौँ र हामीले यो आध्यात्मिक मार्गमा हामीले चाहिँ अगाडि सर्ने हिम्मत गरेका छौँ।
तपाईँले के आधारमा ठोकुवाका साथ भन्न सक्नुहुन्छ कि हिन्दू समाज धोकामा छ भनेर? के छ तपाईँसँग प्रमाण?
यस्तो छ, यो खास गरिकन के भयो भने अध्यात्मका कुरा सुन्ने, ज्ञान गुणका कुरा सुन्ने भनेर हाम्रो समाज चाहिँ जहिले पनि यो पुराणहरू, कथाहरू, जहाँ जहाँ यो सत्यनारायणका कथा भनेर लगाइन्छ, सप्ताह पुराणहरू लगाइन्छ, देवी भागवत गरिन्छ, हरिवंश पुराण लगाइन्छ, यस्ता खालका पुराणहरू सुन्न हेर्न जाने त्यस्तो चलन छ र त्यहाँ हामी जान्छौँ, बस्छौँ, सुन्छौँ। अब हामीलाई अर्थ लगाउने र बुझाउने भनेको त कसले हो? त्यही धर्मगुरुहरूले हो, त्यही कथावाचकहरूले हो, होइन? र कथावाचकहरूले नै उहाँहरूले के भन्नुहुन्छ भने त्यो कथा चाहिँ आफ्नो तरिकाले त्यहाँ पढ्नुहुन्छ उहाँले संस्कृतमा, अनि अर्थ चाहिँ कथा जोड्ने, नाचगान गराउने, थपडी बजाउने, मान्छेलाई झुम्म पार्ने, यस्ता खालका विभिन्न क्रियाकलाप गराउने र त्यसको सार गोप्य कुरो, गुह्य कुरो के हो त्यो बताउनतिर चाहिँ उहाँहरू त्यति धेरै लागेको देखिँदैन। बताइहाले पनि तोडमरोड गरेर बताउने त्यस्तो देखियो।
तैपनि कसरी धोकामा भयो त नि? आखिर त्यही कुरालाई नै धोकामा मान्न सकिन्छ त? समाजलाई, हिन्दू समाजलाई धोकामा राख्यो भनेर
हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि श्रीमद् भागवत गीताको अध्याय 7 को 18 नम्बर श्लोकमा के भनेको छ भने अनुत्तमाम गतिम भनेको छ। गीता ज्ञानदाताले जो गीता ज्ञान दिइरहने बेलामा आफ्नो जुन गतिको प्रक्रिया छ त्यसलाई नै अनुत्तमाम भनेर भन्नुभएको छ। अनुत्तम भनेको के हो त? अनुत्तम भनेको त सर्वोत्तम, सबैभन्दा राम्रो त पक्कै पनि होइन होला। अनुत्तम भनेको त त्यो घटिया हो नि त, निकृष्ट हो नि त, होइन? एउटा बच्चा अनुत्तीर्ण भयो भने पास त होइन नि त, होइन? उत्तीर्ण भयो भने पो पास हुन्छ त। त्यहाँ त अनुत्तमाम भनेको छ। अनुत्तमाम भन्ने शब्दले नै त्यो गलत छ, घटिया छ भन्ने कुरा देखिएको छ। त्यो साधना गलत छ भनेर गीता ज्ञानदाताले त्यो भनिसकेपछि तर उहाँहरू धर्मगुरुहरूले अनुत्तमामको अर्थ चाहिँ अति उत्तम भनेर अर्थ लगाइदिनु भएको छ। यहाँहरूले त्यो गीता पल्टाएर हेर्नुहोस्, अनुत्तमामको अर्थ अति उत्तम भनेर भनेको छ। यस्ता खालका तोडमरोड गरेर सही कुरालाई पनि गलत अर्थ लगाएर पब्लिकले त्यो खोलेर हेर्दैन, संस्कृत पढ्न जानेका छैनन्। अब यिनीहरूले पढ्नु पनि हुँदैन भनिदिन्छ, गीता पढ्यो भने त बौलाउँछ भन्ने पहिला पहिला यस्तो अझ हल्ला फैलाइदिएको थियो र पढ्दै पढ्दैन थियो मान्छेहरूले, खालि पूजा कोठामा राख्ने, अगरबत्ती बाल्ने मात्रै गर्थे। त्यसरी त ज्ञान हुँदैन नि त। सबै शब्दको अर्थ बुझेर गीता अनुसारको आचरण गर्ने, त्यो अनुसारको हिँड्ने, त्यो अनुसारको व्यवहार गर्ने भनेर बनाएका धर्मग्रन्थहरूलाई चाहिँ उहाँहरूले प्रष्टसँग नबुझाइदिँदाखेरि मान्छेहरू चाहिँ धोकामा बसेका हुन्। अब त्यस्तो अवस्था रहेन। अब सबैले अध्ययन गर्न थालेका छन्, सबैले अध्ययन गर्न पनि पर्यो र यसको वास्तविक कुरा के हो सबैले बुझ्न पनि पर्यो।
धोका भएकै हो त सबैलाई?
धोका भएकै हो, 100% धोका भएको हो।
कसरी?
गीता अध्याय 16 को 23 मा भनिएको छ कि शास्त्रविधि त्यागेर जसले मनमाना आचरण गर्छ न सिद्धि हुन्छ न मुक्ति हुन्छ, कुनै लाभ हुँदैन भन्दै गर्दाखेरि हामीले त्यही कर्महरू गराइराख्नु नै त्यहाँनिर धोका देखिएन र भने।
कसले गराइरहेछ त्यही कर्म?
त्यो कर्म गराउने पण्डित पुरोहित अथवा धर्माचार्यहरूले।
अनि कसले शास्त्र अनुसार गराइरहेछ त?
शास्त्रअनुसार भक्ति गराउने सन्त रामपालजी, जगद्गुरु सन्त तत्त्वदर्शी सन्त रामपालजी गुरु महाराजले गराइराख्नु भएको छ। त्यसबाहेक अरू पनि कुनै पनि पण्डित पुरोहित धर्माचार्य शङ्कराचार्यले गराइरहेको छैन। अनि त्यसरी नै धर्मगुरुहरूले शास्त्र विरुद्ध साधना गराएपछि जम्मै खेर गयो नि, गयो गएपछि त्यहीँनिर भनेको छ 16:24मा कि त्यसको लागि प्रमाण शास्त्र नै प्रमाण छन्, त्यसअनुसार भक्ति गर्नु भनेर अराइएको छ अर्जुनलाई। अनि त्यसरी गराउनु पऱ्यो नि। त्यसरी अनुसार त अहिलेको परिदृश्यमा संसारमा र सन्त रामपालजी महाराजले नै मात्रै गराइराख्नु भएको छ नि, अरूले त गराएको देखिएको छैन। अनि त्यसरी सन्त रामपालजी महाराजले लगाउनु भएको भक्तिमा बताउनु भएको भक्ति अनुसार हामीले र गीतालाई फलो गर्दाखेरि हामीले जुन भक्ति गरेको छौँ त्यसअनुसार हामीले सच्चा हिन्दू हौँ। अब हिन्दू अनुसार हामीले कर्म गरिरहेछौँ र हामीलाई त्यसमा लाभ पनि भइरहेको छ र यो नै सच्चा भक्ति हो भनेर हामीलाई अनुभूति भइरहेको छ।
कस कसलाई लाग्छ कि हिन्दू समाज धोकामा छ भन्ने कुरा?
हजुर, मलाई लाग्छ।
तपाईँले के कस्तो साधना गर्नुहुन्छ?
हजुर, म पनि हिन्दू हुँ र मैले पहिला कृष्ण भगवानको पूजा गर्ने गर्थेँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे मन्त्र मलाई दिनुभएको थियो र मैले एकदमै कसकसँग म हिन्दू भएको हुनाले र कृष्ण भगवानको पूजा गर्दै आएको हुनाले यो मन्त्र मैले धेरै नै जाप गरेँ। तर वास्तवमा पछि मैले ज्ञानगङ्गा पुस्तक पढेपछि थाहा भयो कि हरे राम हरे कृष्ण मन्त्र त भगवद् गीतामा कहीँ पनि रहन्छ, पुरै भगवद् गीताको।
कसले दिएको रहेछ त्यो मन्त्र?
हरे राम हरे कृष्ण मन्त्र प्रभुपादले दिनुहुन्छ इस्कोन सम्प्रदायमा र मैले लामो समय साधना गरेको थिएँ। पछि मैले भगवद् गीताको अध्ययन गर्दाखेरि त्यो मन्त्र कुनै पनि श्लोकमा नभेटिएपछि मैले पछि ज्ञानगङ्गा पाएर सन्त रामपालजी महाराजजीको शिष्य बनेको हुँ।
अनि त्यो मन्त्र जप्दा के हजुरलाई के फरक पर्यो त फेरि?
हजुर, केही फरक परेन। लाभ भन्ने त त्यति बेला थाहा पनि थिएन, यति मात्र थाहा थियो कि हामी हिन्दू हो, हामीले देवी देवताको पूजा गर्नुपर्छ भन्ने मात्रै हामीलाई थाहा थियो। लाभ के हो, हानि के हो, मोक्ष के हो भन्ने कुरा स्पष्ट थाहा पनि थिएन। वास्तवमा सन्त रामपालजी महाराजजीको पुस्तकहरू अध्ययन गरेपछि बल्ल हामीलाई थाहा भयो कि श्रीमद् भगवद् गीताको अध्याय 16 को श्लोक 23 पनि भनिएको रहेछ कि शास्त्र विधिलाई त्यागेर मनमाना आचरण गरिन्छ भने त्यसबाट कुनै पनि लाभ हुँदैन, मोक्ष पनि हुँदैन। र 24 मा भनिएको छ कि हे अर्जुन, तिम्रो लागि कर्तव्य र अकर्तव्यको व्यवस्थामा शास्त्र नै प्रमाण छ। यसकारण हामीलाई सन्त रामपालजी महाराजजीले सिकाउनु भयो कि सबैभन्दा पहिला भगवानको भक्ति गर्नको लागि शास्त्र पढ्न आवश्यक छ। शास्त्र नै पढिएको छैन, म हिन्दू हुँ भन्छौँ, भगवद् गीता पढेको छैन। आज पनि हिन्दू दाजुभाइहरूसँग मेरो प्रार्थना छ कि अधिकांश दाजुभाइहरू हुनुहुन्छ म हिन्दू हुँ भनेर नारा लगाएर हिँड्नुहुन्छ, तर भगवद् गीता उहाँहरूले पढ्नु भएको थिएन। किनकि मैले पनि सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा पहिला भगवद् गीता पढेको थिएन, तर म हिन्दू हुँ भनेर म पनि नारा लगाउँदै हिँड्ने गर्थेँ।
हिन्दू समाजमाथि के धोका भएकै हो त?
7 वर्ष पहिलासम्म म पनि धोकामा थिएँ। मैले पनि हिन्दू धर्मअनुसार भक्ति साधना गर्थेँ, गुरुहरूले बताएअनुसार अनुसरण गर्थेँ, तर पनि मैले शास्त्र खोलेर हेरेको थिएन। जसले जे भन्नुहुन्छ त्यसको आधारमा हामीले भक्ति साधना गर्दै आएका थियौँ। र त्यसपछि जब सन्त रामपालजी महाराजजीको ज्ञान प्राप्त भएपछि शास्त्र खोलेर हेर्न थाल्यौँ र बल्ल हामीलाई थाहा भयो कि शास्त्रमा लेखिएको भक्ति साधना नै हामीले गरियो भने मात्र हामी हिन्दू हो, हिन्दू अनुसार हामीलाई लाभ मिल्छ, मोक्ष मिल्छ। आज पनि हिन्दू समुदायमा धोकामा हुनुहुन्छ, यसकारण धोकामा हुनुहुन्छ कि उहाँहरूले शास्त्र अनुसार भक्ति साधना गर्नुभएको छैन। जो गुरुले जुन अनुसार बताउनु भएको छ त्यही अनुसार भक्ति साधना गर्दै हुनुहुन्छ। र म आज बल्ल वास्तविक हिन्दू भएको छु, किनकि भगवद् गीतामा बताएको मन्त्र मलाई मिल्यो, भगवद् गीताको आधारमा मैले साधना गर्दैछु, त्यस कारणले म आज वास्तवमा हिन्दू भएको छु।
अरू कसलाई लाग्छ कि हिन्दू समाज धोकामा छ भनेको? हजुर नमस्ते।
नमस्कार।
अनि हजुर पनि सन्त रामपालजी महाराजको शिष्य हो?
हजुर, म सन्त रामपालजी महाराजको शिष्य हुँ।
हजुरले के साधना गर्नुहुन्छ त?
म चाहिँ साधना सन्त रामपालजी महाराजजीले जुन साधनाको विधि दिनुभएको छ, भक्ति विधिको दिनुभएको छ, त्यो अनुसारको साधना चाहिँ देवी देवताहरूको साधना गर्छु। र देवी देवतामा चाहिँ खास गरी हाम्रो शरीरमा जुन देवी देवताको वास छ होइन, ब्रह्मा सावित्री, गणेशजी, विष्णु, लक्ष्मी, त्यसपछि शिव पार्वती, दुर्गा माता, यी सबै देवी देवताको चाहिँ हामीले साधना गर्छौँ।
होइन, देवी देवताहरूको साधना, पूजा, भक्ति, व्रत, तीर्थ त हिन्दू समाजमा त विश्वव्यापी व्यापकै छ नि, अनि कसरी धोका भयो त? उस्तै उस्तै कुरो आएन र यहाँ?
अघि नै पूर्व वक्ताले भन्नुभयो नि, शास्त्र विधि अनुसार गरिने साधना र मनमानी आचरणबाट गरिने साधनामा धेरै फरक छ। सन्त रामपालजी महाराजका शिष्यहरू जुन हामी छौँ, हामीहरूले जुन शास्त्रको विधि दिनुभएको छ त्यो विधि अनुसारको साधना गर्छौँ। तर हामी साधना गरेर त्यहीँ छोड्दैनौँ, हामी फेरि पूर्ण ब्रह्म कबीर परमेश्वर जुन सत्यनारायण हुनुहुन्छ उहाँको पूजा गर्छौँ।
के चाहिँ फरक रहेछ त? तपाईँले पनि देवी देवताहरूको पूजा गर्छु भन्नुहुन्छ र समस्त हिन्दू श्रद्धालुहरूले पूजा पाठ, तीर्थ व्रत त त्यो गरि नै रहेछन्, अनि हिन्दू समाज धोकामा कसरी रह्यो? के आधारमा तपाईँले त्यसो भन्न सक्नुहुन्छ कि हिन्दू समाज चाहिँ धोकामा छ भनेर?
खास गरी म पनि हिन्दू समाजबाटै आएको एउटा साधक हुँ र हिन्दू समाजमा जुन देवी देवताको जुन पूजा गराइन्छ, जुन गर्ने विधि छ, त्यसमा चाहिँ पितृको पूजा गर्ने, भूतको पूजा गर्ने होइन, त्यस पछाडि चाहिँ देवी देवताको पूजा गर्ने चलन छ, परिपाटी छ। तर त्यसमा चाहिँ खास गरी शास्त्र अनुसार हुनुपर्छ भनिएको छ। अब अध्याय 9 को श्लोक 25 मा के भनेको छ भने देवता पूजा गर्ने देवलोकमा प्राप्त गर्छन्, देवता बन्छन्, भूत पूजा गर्ने भूत बन्छन् होइन, पितृ पूजा गर्ने चाहिँ प्रेतलोक प्राप्त गर्छन् भनेको प्रेत बन्छन्, प्रेतात्मा बन्छन्। भनिसकेपछि यहीबाट प्रश्न हुन्छ कि यो पितृ पूजा गर्ने, भूत पूजा गर्ने जुन हिन्दू समाजमा चलिआएको जुन परम्परा छ नि, त्यो परम्परालाई त हामीलाई त भूत बनाइरहेको रहेछ, हामीलाई प्रेत बनाइरहेको रहेछ। अनि यो जान्दा जान्दै शास्त्रमा यो चाहिँ गर्नु हुँदैन भनिएको छ भने त्यो जान्दा जान्दै त म त्यो साधना गर्दैन।
के सन्त रामपालजी महाराजजीले यो पितृपूजा अथवा भूत पूजा छुटाएर तपाईँलाई सही भक्ति मार्ग दिनुभएको छ अथवा त्यो साधनाको विधि दिनुभएको छ भन्ने तपाईँको ठोकुवा हो?
हो।
के प्रमाण छ?
प्रमाण के छ भन्दाखेरि श्रीमद् भागवत गीताकै अध्याय 3 को श्लोक 15 पनि सर्वगतम ब्रह्म, को सर्वगतम ब्रह्म? उत्तम पुरुष अन्य परमात्मा इति उदाहर्ते ए लोक त्रयम आवेश विवर्ती अव्यय ईश्वर। त्यो अव्यय ईश्वर, अविनाशी परमात्मा, सर्वगतम ब्रह्म, त्यो ब्रह्मको साधना गर्ने हो, त्यो ब्रह्मको पूजा गर्ने हो। तर त्यो एकैचोटि हामी प्राप्त गर्न सक्दैनौँ।
हाम्रै शास्त्रमा लेखेको कुरा हो यो।
हाम्रै श्रीमद् भागवत गीतामै लेखेको कुरा हो। श्रीमद् भागवत गीता चारवटा वेदलाई नै शास्त्र हुन् हाम्रा मूल शास्त्रहरू। यी शास्त्रलाई आधार मानेर सन्त रामपालजी महाराजजीले शास्त्रमा भएको जुन भक्ति विधि छ, जुन पूजा विधि छ, त्यही नै साधकलाई दिनुहुन्छ र धेरै लाभ भएका धेरै उदाहरण पनि छन्। किन शास्त्रमा उल्लेख गरेको भक्ति विधि अनुसार साधना गर्यो भने लाभ पनि हुन्छ। तर हामी कहाँ अल्झ्यौँ? भूत पूजा गर्न, प्रेत पूजा गर्न। हामी त उहीँ पितृलोकमै अल्झे अल्झे भयौँ, कुरो गऱ्यौँ, मोक्षको कुरो गऱ्यौँ, तर हामी कहाँ अल्झ्यौँ? हाम्रा यी कथावाचकहरूले कहाँ अल्झाइदिनु भयो? हामीलाई प्रेत बनाएर अल्झाइदिनु भयो, हामीलाई भूत बनाएर भूत योनिमा अल्झाइदिनु भयो। त्यस कारण हामी कहिले पनि चाहिँ मोक्ष प्राप्त गर्न सकेनौँ, गति प्राप्त गर्न सकेनौँ। तर हामीले कुनै पनि सन्त रामपालजी महाराजका शिष्यहरूले चाहिँ देवी देवतालाई चाहिँ अनादर गर्नुहुन्न, उहाँलाई चाहिँ सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ। किनभने हाम्रो शरीरमा ती देवी देवताको वास छ र उहाँहरूलाई चाहिँ हामी साधना गर्छौँ। उहाँको जुन मन्त्र छ, आदि मन्त्र छ, त्यो मन्त्र अनुसार साधना गरिसकेपछि त्योबाट पाउने लाभ पनि हुन्छ, उहाँले तिर्ने ऋण पनि तिर्छौँ। अनि बल्ल हाम्रो चाहिँ अर्को खुड्किलोमा गएर हामी मोक्ष प्राप्त।
आदि मन्त्र छ भन्नु, यो आदि मन्त्र भनेको के हो?
आदि मन्त्र भनेको चाहिँ जुन सनातन, जुन वास्तविक उहाँहरूको देवी देवताको चाहिँ बोलाउने मन्त्र हो, उहाँको चाहिँ जुन वास्तविक मन्त्र हो त्यो आदि मन्त्र हो। त्यो चाहिँ सनातन उहाँहरूको चाहिँ मन्त्र नाम हो त्यो। त्यसैलाई चाहिँ सन्त रामपालजी महाराजले विधिवत प्रदान गर्नुहुन्छ।
संसारभरिका हिन्दू धर्मावलम्बीहरूले आफ्नो देवी देवताको पूजा, तीर्थ, व्रत, आदर पूर्वकै गरिरहनु भएको छ। अनि तपाईँहरूको पृथकता के हो त, फरक के हो त? फेरि
उहाँहरूले जुन साधना गर्नुहुन्छ, म पनि त्यही ब्याकग्राउन्डबाट आएको, म पनि त्यही समूहबाट आएको। त्यो जुन देवी देवताको साधना गर्नुभएको छ, उहाँहरूले जुन देवी देवताको साधना गर्नुभएको छ त्यो चाहिँ खास गरी शास्त्रको विधि विपरीत भएको हुनाले देवी देवताकै अनादर गर्नुभएको छ। यस हिसाबमा कि श्रीमद् भागवत गीताले चाहिँ के भनेको छ भने शास्त्र विधि विपरीत गरेको साधनाले न सुख शान्ति हुन्छ, न मोक्ष प्राप्त हुन्छ, न गति हुन्छ भनेको छैन। त्यो भनेपछि के भन्दाखेरि त्यो शास्त्रको विधि विपरीत भयो नि त। शास्त्रको विधि विपरीत गरेको जति पनि साधना छ त्यसले के गर्यो? देवी देवतालाई अनादर गर्यो।
के आधारमा भन्नुहुन्छ कि तपाईँले विपरीत भयो साधना?
शास्त्रको विधि र शास्त्रले दिएको मार्ग विपरीत किन भयो भन्दाखेरि श्रीमद् भागवत गीता एउटा महत्त्वपूर्ण धार्मिक दस्तावेज हो। हिन्दू समाजले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण मार्ग निर्देशकको रूपमा लिन्छ र भागवत गीतालाई सबैले मानिन्छ, सबैले मान्नुहुन्छ होइन। भागवत गीताको अध्याय 6 को श्लोक 16 पनि के भनेको छ भन्दाखेरि जुन अल्पआहारी हुन्छ नि, कम खाने भनेपछि के व्रत बस्ने हो, उसको भक्ति साधना हुँदैन भनेको छ। जो अधिक खान्छ, धेरै खान्छ, धेरै खाने भनेको जस्तै हामीले चाहिँ कहिले दर खाने भन्छौँ, कहिले के के खाने भन्छौँ, पेट टम्म आज भर्यो अनि 2 दिनसम्म चाहिँ भोकै बस्यो, त्यो धेरै खानेको पनि साधना हुँदैन भनेको छ।
भोकै बसेर उपवास गर्ने, व्रत गर्नु, त्यसमा नगर्नु भने हो।
भागवत गीता यदि कसैले मान्नुहुन्छ र उहाँले चाहिँ हिन्दू संस्कार मान्नुहुन्छ भने उहाँलाई चाहिँ त्यो उपवास बस्ने, व्रत बस्नेले चाहिँ उहाँको शास्त्र अनुसारको भक्ति हुँदैन भनेर श्रीमद् भागवत गीताको अध्याय 6 को श्लोक 16 भनिरहेको छ। भनेपछि
हाम्रो समाजमा त तमाम दिदीबहिनीहरू, दाजुभाइहरू विभिन्न पर्वमा यसरी चाहिँ व्रत बस्ने प्रचलन छ नि त, त्यसलाई के भन्नुहुन्छ हजुरले?
त्यही त अघि नै मेरा पूर्ववक्ता साथीहरूले भन्नुभयो नि त होइन, यो समाज हिन्दू जुन समग्र समाज कहाँ छ, धोकामा छ। किन भन्दाखेरि त्यो कथावाचकहरूले चाहिँ मिठा मिठा शब्दहरू प्रयोग गरिदिनु भयो, मादल बजाउनु भयो, सबैलाई नचाउनु भयो, अनि यस्तो व्रत बस्नु भन्नुभयो, के के गर्नु भन्नुभयो, अनि उहाँहरूले चाहिँ शास्त्र हेर्नु भएन। शास्त्रमा श्रीमद् भागवत गीता त अहिले सबैले प्राप्त गर्न सक्नुहुन्छ, सबैले हेर्न सक्नुहुन्छ, सबैले पढ्न सक्नुहुन्छ। श्रीमद् भागवत गीताको अध्याय 6 को श्लोक 16 धेरै खाने कम खाने होइन, कम खाने भनेको त व्रत बस्ने हो नि त, खाँदै नखाने हो नि त, निराहार हुने हो नि। खाँदै नखाइसकेपछि त्यो शरीरमा के भयो? शरीरमा कष्ट भयो, शरीरमा बास बसेका देवी देवतालाई कष्ट भयो। कष्ट गरेर देवी देवतालाई कष्ट गरेर कष्ट गराएर उहाँकै भक्ति साधना गर्नुहुन्छ भने उहाँले कसरी प्रतिफल दिनुहुन्छ? त्यस्तै गरेर धेरै सुत्ने, हैन? त्यो धेरै सुताहरूको पनि भक्ति हुँदैन र रातभरि जागराम गर्ने, कहिलेकाहीँ त्यो दसैँको बेला पनि जागराम देखिन्छ, त्यसरी गरेको भक्तिको पनि प्रतिफल प्राप्त हुँदैन भनिएको छ। भनेपछि अलि समग्र हिन्दू समाजमा यी क्रियाकलापहरू गराइन्छ। यी क्रियाकलापहरू गराउनु के हो? शास्त्रको विधिको विपरीत भएको हुनाले चाहिँ त्यहाँबाट प्रतिफल राम्रो आउँदैन। त्यसकारण चाहिँ यो सबैजना भ्रममै हुनुहुन्छ, धोकामै हुनुहुन्छ। त्यसकारण चाहिँ म यो ज्ञान बुझिसकेपछि, यो ज्ञान प्राप्त गरिसकेपछि र सद्गुरु सन्त रामपालजी महाराजजीबाट चाहिँ मन्त्र उपदेश नाम दीक्षा लिइसके पछाडि सच्चा हिन्दू, साँचो हिन्दू भएको छु, साँचो सनातनी भएको छु। र म लगायत करोडौँ यो धोकामा भएका जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ यो ज्ञान बुझेर अहिले सन्त रामपालजी महाराजजीबाट जोडिनु भएको छ। उहाँबाट मन्त्र उपदेश लिएर यो साधना भक्ति पूजा गरिरहनु भएको छ।
धन्यवाद। अनि यहाँको के छ विचार?
त्यत्रो उहाँले चाहिँ प्रमाणसहित भन्नुभयो होइन, हिन्दू समाज धोकामा छ भनेर। 100% धोकामै छ नि।
यत्रो अरबौँको सङ्ख्यामा विश्वभरि चाहिँ धेरै हिन्दू धर्मका धर्मावलम्बीहरू छन्, अनि तपाईँहरूले भन्नुहुन्छ समस्त हिन्दू समाज नै धोकामा छ। यो अलि कता कता म आफै पनि चित्तबुद्ध अवस्थामा नभएको कारणले तपाईँले अझ प्रस्टाइदिनुहोस्, कसरी कति के कति कारणले के कस्तो प्रमाणहरू तपाईँसँग छ जसले भन्न पुष्टि गर्न सक्नुहुन्छ कि हिन्दू समाज साँच्चीकै धोकामा छ?
हिन्दू धर्मग्रन्थ, हिन्दू शास्त्र अनुसार वर्तमान समय भनेको कलियुग समय चलिराखेको छ होइन। आदि सनातनमा जुन शास्त्र अनुकूल भक्ति गरिन्थ्यो वर्तमान समयमा भइराखेको छैन। जस्तो हरेक देशमा एउटा संविधान हुन्छ, संविधानभन्दा बाहिर गयो भने कानुनी दायरामा चाहिँ सजाय भोग्नुपर्छ। त्यस्तै भगवानको पनि संविधान छ जसलाई शास्त्र भनिन्छ। शास्त्र विरुद्ध जसले साधना गर्छ उनीहरू सबै चाहिँ के भन्छ सनातन विरोधी नै भन्दा हुन्छ। जस्तै अब हिन्दू विरोधी भन्यो भने हिन्दू धर्म जस्तै हाम्रो श्रीमद् भागवत गीता, संसारमा अहिले चारवटा सम्प्रदाय छन्, बौद्ध, इसाई, मुस्लिम, हिन्दू भनेर होइन। त्यो आदि भनेको के हो? सबभन्दा अगाडि भनेको चाहिँ गीता ज्ञान हो, चारै वेदको सारांश। त्यसमा के भनेको छ? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयामि मा शुच भनेको छ।
के भनेको त्यो?
त्यो भनेको चाहिँ सबै धार्मिक अनुष्ठानहरूलाई ममा अर्पेर एक परम समर्थवान भगवानको शरणमा जानु भनेको छ। जबकि वेदमा पनि एकम ब्रह्म भनेको छ नि, एक परमात्माको भक्ति गर्नु भनेको छ। अब हिन्दू धर्ममा देवी देवता, मूर्ति पूजा, धामी झाँक्री जुन आइराखेको छ त्यो शास्त्रमा कहाँ छ त्यो होइन? मूर्ति पूजा गर्दैमा चाहिँ भक्ति हुन्छ?
गर्दैमा के नोक्सान भयो त नि?
नेपालको संविधानमा जुन लेखेको छ त्यो गरेपछि पो त्यो संविधानको धारामा बस्यो त। संविधानभन्दा बाहिर गयो भने त अपराध भएन। गीतामा त ओम एकाक्षरम ब्रह्म व्यवहरण माम अनुस्मरण ये प्रति तजन देहम सयाति परमाम गति। गीतामा एकाक्षरी मन्त्र ओमको चाहिँ जपले चाहिँ परम गति प्राप्त हुन्छ भनेको छ। हिन्दू समाज वर्तमान समयमा धामी झाँक्री, श्राद्ध होइन, हरिओम हरिकृष्ण जुन नाचगान गरिराखेको छ नि त्यो शास्त्रमा कहाँ छ? शास्त्रमा त छैन। शास्त्रमा त एक ओम मन्त्र जप्नु भनेको छ।
ओम त जपिरहेको हुन्छ नि, ओम नमो शिवाय ओम नमो भगवते भन्दैन त मान्छेहरूले।
गीतामा कहाँ छ ओम नमः शिवाय? गीतामा के भनेको छ? अध्याय 4 को श्लोक नम्बर 34 मा तत्त्वदर्शी सन्तको खोजी गर्नु होइन, उहाँसँग दीक्षा लिएर भक्ति गर्नु भनेको छ। त्यतिकै आफ्नो मनमुखी गरेर भयो। संविधानमा जे लेखेको छ त्यसलाई पो फलो गर्नु पर्यो त। संविधानभन्दा बाहिर गएर चाहिँ भयो त। त्यस्तै शास्त्र विरुद्ध साधना गर्नु भनेको त भगवान्को त विरोध हो, त्यो द्रोही हो, भइराखेको त्यही हो वर्तमान समयमा। एक सन्त रामपालजी महाराजले जुन शास्त्र अनुकूल भक्ति गराउनुहुन्छ नि, उहाँसँग उपदेशी बाहेक बाँकी सबै धोकामै छन्।
उहाँ जस्तै अरू सन्तहरू पनि त हुनु होला नि यस्तै ज्ञान दिने।
आधिकारिक हुनु पऱ्यो नि त। जस्तै हामी लाइसेन्स लिन्छौँ होइन, लाइसेन्स त कम्प्युटरबाट सबैले बनाउन सक्छ नि, नागरिकता सबैले बनाउन सक्छ नि, तर आधिकारिक जुन राष्ट्रिय छाप छ नि त्यसलाई मान्यता हुने हो नि। त्यस्तै तत्त्वदर्शी सन्त भनेको गीता अध्याय 4 को श्लोक नम्बर 34 मा जुन भनिएको छ नि, शास्त्र अनुकूल हुनु पऱ्यो नि त। नक्कली त थुप्रै छन् त अहिले।
त्यसो भने कस्तो अथवा कुन मन्त्र जपे कल्याण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
शास्त्र भगवानको संविधान हो। चार वेदको सारांश श्रीमद् भागवत गीता हो। गीतामा चाहिँ परम धाम जानको लागि ओम गीता अध्याय 17 श्लोक नम्बर 23 मा छ, ओम तत्सत इति निर्देश ब्रह्मणा त्रिविध स्मृतः होइन। यो तीन प्रभुको चाहिँ भक्ति गर्नु, त्यसले चाहिँ परमधाम प्राप्ति हुन्छ भनेको। यो भक्ति साधना गर्नको लागि चाहिँ अध्याय 4 को श्लोक नम्बर 34 मा तत्त्वदर्शी सन्तको खोजी गर्नु, सेवा गर्नु, विनम्र भावले प्रश्न गर्नु, यो साधना गर्ने विधि चाहिँ त्यो तत्त्वदर्शी सन्तले बताउँछ भनेर भनिएको छ। शास्त्र अनुकूल भक्ति गर्ने हो भने वर्तमान समयमा सन्त रामपालजी महाराज नै त्यो तत्त्वदर्शी सन्त हुनुहुन्छ, शास्त्र प्रमाणित सन्त। उहाँसँग दीक्षा लिएर भक्ति गरेका सबै शास्त्र अनुकूल भक्तिमा छन्, प्रभुबाट लाभ पाउँछन् भने बाँकी सबै धोकामा छन्।
अरू कोही पनि छैनन् तत्त्वदर्शी त्यसो भने उहाँ बाहेक।
शास्त्र प्रमाणित भन्ने हो भने सन्त रामपालजी महाराज बाहेक सबै नक्कली हो।
शास्त्रको कुरा पनि ठिक लाग्यो, ज्ञानको कुरा पनि रहेछ, तर तत्त्वदर्शी सन्त नै हो भनेर प्रमाणित गर्ने, तत्त्वदर्शी सन्त नै हो भनेर चिन्ने कसरी?
के आधारमा तत्त्वदर्शी सन्तको चयन गर्न सकिन्छ? के छ तत्त्वदर्शी सन्तको पहिचान अथवा उसलाई आइडेन्टिफाई गर्ने तरिकाहरू कसले भन्नुहुन्छ यहाँ?
मैले भन्छु हजुर।
त्यसको गीता अध्याय नम्बर 15:1 छ, ऊर्ध्वमूलम अधशाखम अश्वत्थम बाहु अव्ययम छन्दासी यस पर्णानि यतम वेद वेदविद।
भनेको
उल्टो लट्किएको संसार रूपी वृक्ष हुन्छ जो माथि जरा, हाँगा, पात, शाखाहरू सबै जो जान्दछ त्यो नै वेदविद, वेदको तात्पर्यलाई जान्नेवाला सन्त हुन्छ, त्यो नै तत्त्वदर्शी सन्त भनेर गीता अध्याय नम्बर 15:1 भनियो, जो अलरेडी मैले भनिसकेँ त्यो श्लोकहरू त्यहाँ नै पूर्ण विस्तृत रूपमा भनिएको छ कि जो सन्तको बारेमा वर्णन गरिएको छ, त्यसरी त्यहाँबाट नै बुझ्न सकिन्छ।
अनि कसले गर्यो त त्यो सबै कुराहरूको जानकारी तपाईँलाई त्यसरी कसले दियो?
त्यो जानकारी केवल एकमात्र सन्त, सन्त रामपालजी महाराज तत्त्वदर्शी सन्त जगद्गुरु उहाँ नै हो। उहाँले नै हामीलाई यो प्रदान गर्नुभएको छ र पूर्ण विस्तृत रूपमा उहाँले बताउनु भएको छ कि उहाँले नै शास्त्र विधि साधना दिनुभएको छ र हाम्रो शास्त्र आदि सनातनको धर्मलाई चाहिँ प्रमाण दिएर चाहिँ बताउनु भएको छ। त्यसैले हामी एक आदि सनातनी भएको मलाई महसुस भएको छ र गर्व गर्दछु कि म बल्ल हिन्दू आदि सनातनी भएँ भन्ने मैले गर्व गरिरहेको छु।
तपाईँहरूको आफ्नो अभिव्यक्ति अनुसार चाहिँ नि तपाईँहरूले त विधि विधान अनुसार अथवा शास्त्रलाई अँगालेर शास्त्रको निर्देशन अनुसार गरिरहेछौँ भन्नुहुन्छ, तर कतै कतै फेरि सन्त रामपालजी महाराजजीको विरोध पनि भएको हुन्छ कि उहाँले हिन्दू देवी देवताहरूको पूजा छोडाउनुहुन्छ, उहाँ हिन्दू धर्म विरोधी हो भन्ने पनि कहीँ कहीँ टीका टिप्पणीहरू देखिन्छ। के यो कुरा के हो? यो कुरालाई कसरी क्लियरिफाई गर्न सक्नुहुन्छ? को हुनुहुन्छ यहाँ? ल भन्नुहोस् त सर।
यो नबुझेर हो, यो नबुझेर भनिएको छ। सन्त रामपालजी महाराजले देवी देवताहरूको साधना शास्त्र अनुकूल साधना बताउनुहुन्छ र कबीर साहेबजीको बाणी पनि छ कि तिनो देवा कमलदल बसे ब्रह्मा विष्णु महेश, प्रथम इनकी वन्दना फिर सुन सद्गुरु उपदेश। सन्त रामपालजी महाराजजीले देवी देवताहरूकै साधना गराउनु भएको छ। जो पनि विरोध गराउनुहुन्छ या विपरीत बताउनुहुन्छ, छुडाउनुहुन्छ भनिएको छ, त्यो बिल्कुलै गलत हो।
यो अघि तपाईँले भनेको जुन श्लोक छ नि, यो श्लोकको अर्थ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, के भन्न खोज्नुभयो?
हजुर, हाम्रो शरीरमा कमलहरू छन्, चक्रहरू छन् र हाम्रो शरीरभित्र ब्रह्मा विष्णु शिवजी दुर्गाजी गणेशजीको वास हुन्छ। सन्त रामपालजी महाराजजीले प्रथम मन्त्र दीक्षामा यिनीहरूको साधना गराउनुहुन्छ, देवी देवताहरूकै मन्त्र दिनुहुन्छ, मूल मन्त्रबाट साधना प्रारम्भ गराउनुहुन्छ।
सबैको उत्साह, सबैको जिज्ञासा र ज्ञानको कुराहरू गर्दाखेरि हामीहरूलाई पनि आश्चर्य चाहिँ लागिरहेको छ कि यति धेरै कुराहरू उहाँहरूले जान्नुभएको रहेछ र आत्मविश्वास असाध्यै नै बलियो देखियो। तर यसबाट अल्टिमेटली पाएको उपलब्धि के हो त? उहाँहरूले के कस्तो लाभहरू पाउनुभयो, केही भन्न चाहनुहुन्छ हजुरले?
म भन्न चाहन्छु यसबाट मेरो लागि चाहिँ, अरूलाई कस्तो मलाई थाहा भएन, मेरो लागि चाहिँ अत्यन्तै ठुलो लाभ भएको छ। किन परमात्मा स्वरूप भन्छौँ हामी तत्त्वदर्शी सन्त जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजलाई। उहाँले शास्त्र अनुकूल भक्ति दिनुहुन्छ, शास्त्र अनुकूल भक्ति तत्त्वज्ञान दिनुहुन्छ। त्यो तत्त्वदर्शीले दिएको तत्त्वज्ञान हासिल गरेर हामीले शास्त्र अनुकूल भक्ति गऱ्यौँ भने, शास्त्र अनुकूल साधना गऱ्यौँ भने 21 कुलको उद्धार हुन्छ, 101 पिँढी तर्छ भनेको छ। थोरै एकजनाको मात्रै होइन, 21 कुलको उद्धार हुन्छ, 101 पिँढी तर्छ भन्ने सन्दर्भमा म भन्छु।
सन्त रामपालजी महाराजजीको साधना गर्नाले अथवा उहाँले दिएको भक्तिलाई तपाईँहरूले अनुसरण गर्दा 101 पिँढी तर्नी,
101 पिँढी तर्ने, 21 कुलको उद्धार हुने। अनि त्यो मात्रै नभएर म आफैलाई भएको कुरा पनि भन्छु। अब हामी त सधैँ दैनिक हामी टेलिभिजन हेर्छौँ, विभिन्न कथावाचक गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ, उहाँहरू गुरुहरूले चाहिँ त्यो भक्तहरूलाई चाहिँ जवाफ दिनुहुन्छ। भक्तहरूले सोध्छन्, गुरुजी मैले जति भक्ति गर्दा नि, जति धर्म गर्दा नि मैले धर्म गरेको मिलेन कि मलाई के भयो, मलाई दुःखले छोडेन गुरुजी बताइदिनुहोस् भनेर रुँदै रुँदै भन्छन्। गुरु त कथावाचकले के भन्नुहुन्छ त भन्दा अघिल्लो जन्मदेखिको कर्मको फल हो, भोग्नै पर्छ, त्यो दुःख भयो भनेर नआत्तिनु, भक्ति गर्दै गर्नु भन्छन्। त्यो बिना अर्थको भक्ति गरेर कहाँबाट लाभ हुन्छ? शास्त्रले भनेको छ परमात्मा त घोर पाप पनि काटिदिनुहुन्छ। त्यो प्रमाण केमा छ भने यजुर्वेद अध्याय 5 मन्त्र नम्बर 32 मा बकाइदा लेखिदिएको छ कि उसी गसी परमात्मा सम्पूर्ण शान्तिदायक हुनुहुन्छ है। अनि कबीर अङ्गारिसी, कबीर बम्बारी असी, बकाइदा त्यसरी लेखिदिएको छ। कबीर घोर पाप पनि काटिदिनुहुन्छ है। कबीर भगवान्ले चाहिँ ठुलोभन्दा ठुलो बन्धनबाट पनि छुटाइदिनुहुन्छ, पापको शत्रु हुनुहुन्छ, बन्धनको शत्रु हुनुहुन्छ भनेर बकाइदा यजुर्वेद अध्याय 5 मन्त्र नम्बर 32 मा लेखेको छ। यसको लाभ चाहिँ मलाई मेरो खुद आफ्नै परिवारमा, मेरो बुवा विक्रमबहादुर कार्की हो, मेरो नाम प्रहलाद कार्की हो।
मेरो बुवा 83 वर्ष हुनुभयो, कोरोनाको टाइममा दुईवटा किडनी फेल भएको, बकाइदा डक्टरले लेखिदिएको छ दुईवटा किडनी फेल भएको छ, दुईटै किडनी काम नलाग्ने, जति सके छिटो डायलिसिस गर्नुपर्ने, किडनी दिने मान्छे तयारी गर्नुपर्ने, अनि बिरामी भान्सामा गएर रिनल डाइटको अर्डर गर्नुपर्ने, बकाइदा नेपाली अक्षरमा लेखेको छ। आजसम्म नै मेरो बुवा जिउँदै हुनुहुन्छ। त्यो बुवाको उपचार पुस्तिकामा भएको रिपोर्ट तयारी नै छ, अहिले म देखाउन सक्छु। यस्तो अवस्था छ भने लाभ हुँदो रहेछ त। शास्त्र अनुकूल भक्ति गर्नु पर्यो। वैदिक सनातनभित्रको धार्मिक शास्त्रलाई के अरे वैदिक सनातनको संविधानलाई, धार्मिक संविधानलाई मान्नु पर्यो। त्यसमा टेकेर भक्ति गरेपछि लाभ नहुने त कुरै छैन, यसमा ग्यारेन्टी छ।
भनेपछि सन्त रामपालजी महाराजजीले निर्देश गरेको भक्ति अनुसार गर्दाखेरि भौतिक सुख अथवा चाहिँ नि रोगी छ भने पनि उसको ऊ पनि निरोगी हुन सक्छ, उसको आयु थपिन्छ भन्न खोज्नु भएको के?
आयु बकाइदा थपिन्छ, किनभने पापको शत्रु बन्धनको शत्रु भन्ने बित्तिकै बन्धनबाट छुटाइदिनु भयो नि त कवीर परमात्माले। सृष्टिकर्ता भयो भने त कवीर परमात्मा भनेर त संसार धर्मशास्त्रमा लेखाएको छ त।
यसको लजिक के हो? के कारणले यस्तो चाहिँ नि लाभ हुन्छ भन्ने तपाईँको उद्देश्य?
लजिक के हो भने अरू केही होइन, तत्त्वदर्शी सन्तले दिएको तत्त्वज्ञान लिने, त्यो अनुसार शास्त्र अनुकूल भक्ति गर्ने, जसबाट 21 कुलको उद्धार हुन्छ, 101 पिँढी तर्छ भनेर त शास्त्रले प्रमाणित गरिसकेको छ। त्यहाँभन्दा के चाहियो हजुर? त्यो त पढ्नु पऱ्यो नि, अध्ययन गर्नु पऱ्यो नि, विधि विधानसँग तत्त्वदर्शी सन्तले दिएको विधिमा लाएर गर्नु पऱ्यो नि त। मनमानी आचरण गर्यो भने त कहाँबाट लाभ हुन्छ?
तपाईँको अनुभूति सुन्दा, तपाईँको कुरा सुन्दाखेरि हामीलाई पनि आश्चर्य त लागिरहेछ, तर तमाम यत्रो चाहिँ धर्मगुरुहरू छन् विश्वभरि है, धर्मगुरुहरू छन्, महामण्डलेश्वरहरू, विद्वत परिषदका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सबैले नै अब गुमराह गरेकै हो, धोकामै राखेको हिन्दू समाजलाई।
हेर्नुहोस् सर, यसरी बुझौँ। कसरी बुझौँ भने पहिला पहिला धर्मगुरुहरू खालि संस्कृतमा भन्ने, जनताहरूलाई खालि तबला बजाउने, हार्मोनियम बजाउने, नचाउने, हँसाउने मात्रै भयो, पुरा मेकअप गरेर आउने, रमाइलो गर्ने, खालि जनताहरू पनि रमाइलोमै फस्ने भए। संस्कृत पढ्न उनीहरूले जान्दैनन् होइन, कतिले त स्कुलै पढाइ हुँदैन पहिला पहिला होइन, अनि स्कुल पढ्न पाएको हुँदैन। त्यस कारणले गुरुले जे जे भन्यो त्यतैमा लागेर गए। अनि अब जति उनीहरूले सिकाउँछन् खालि अबिर केसरी दल्ने, जौतिल छर्ने, होम गर्ने, दाउरा बाल्ने, धुवाँ पतपति धुवाउने होइन, मान्छेलाई असर परोस् कि नपरोस्, धुवाँ फैलाएपछि भगवान् खुसी हुन्छन् भनेर त्यही गुमराहमा राखेर अगाडि बढाए है। अनि जति मान्छेहरूले चाहिँ त्यो धर्मगुरुले भनेअनुसार गरे, तर त्यो दुःख मेटिने होइन, दुःख मेटिने होइन, घरि विभिन्न किसिमको चाहिँ दुःख झन्झट आइपर्छ। अनि गुरुलाई सोध्छन्, ए गुरु, म तपाईँले सिकाए अनुसारले गरेको हामीले भक्ति जति गर्दा नि भएन, दुःखले छोड्दैन भनेर रुँदै रुँदै भन्छन्। गुरुले के भने हुन्छ भने अघिल्लो जन्मदेखिको पाप कर्म तपाईँको काटिसकेको छैन, त्यस कारणले अझै भक्ति बढाउनु, अझै भक्ति बढाउनु भन्छ। उनीहरूले शास्त्र अनुकूल भक्ति कसरी गर्ने भनेको त्यो धर्मगुरुलाई नै थाहा छैन, किनभने उनीहरूको घरमा शास्त्र होला। मैले अहिले टेलिभिजनमा देख्छु कति गुरुहरूले ओहो तत्त्वदर्शी सन्तले त यसरी चाहिँ बकाइदा आइरहेको छ, मेरै घरमा भागवत गीता छ मैले कण्ठसँग पढाएको छैन, मेरै घरमा चाहिँ वेदहरू छन्, 4 वेद छन्, मैले पढाएको छैन।
विभिन्न ती धर्म गुरुहरूसँग जोडिनुभएका अथवा ती आफ्नो अब जसरी तपाईँले अहिले आफ्नो एउटा अभिव्यक्ति दिनुभयो, आफ्नो विचार प्रकट गर्नुभयो, ती समस्त चाहिँ सन्तहरूसँग, मण्डलेश्वरहरूसँग जोडिएका अनुयायीहरूलाई तपाईँको केही विचार छ, केही भाव राख्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म भन्न चाहन्छु विश्वभरिका बुवा मुवा दाजुभाइ दिदीबहिनी सबै महानुभावहरूलाई म यो भन्न चाहन्छु, अब आफ्नो घरमा राखेको केही नराख्ने श्रीमद् भागवत गीता त राख्नु भएको होला, गरुड पुराणहरू राख्नुभएको होला। अब त्यो थन्क्याएर पूजा गरेर फुल अक्षताले मात्र पूजा गरेर नबस्नुहोस्, सर्लक्क निकालेर मैले जति बोलेको छु त्यो सुन्ने बित्तिकै आफ्नो शास्त्र चाहिँ पल्टाएर हेर्न थाल्नुहोस्, अनि जम्मै कुरो थाहा पाउनुहुन्छ। धर्मगुरुहरूले कसरी हामीलाई गुमराहमा राखेका छन् त्यो प्रष्ट थाहा पाउनुहुन्छ। अरू केही होइन, सन्त रामपालजी महाराजले लेख्नुभएको ज्ञानगङ्गा, गीता तिम्रो ज्ञान अमृत, जिउने मार्ग, हिन्दू धर्म महान, ज्ञानको आध्यात्मिक ज्ञानको गोला, यस्ता किताबहरू छन्। त्यो किताब सही सही छैन भने मगाउनुहोस्, छ भने हेर्न थाल्नुहोस्, अनि मलाई मजाले जो बुझ्न थाल्नुहुन्छ। हरेक बिहान 5:50देखि 6:50सम्म सगरमाथा टेलिभिजनमा गुरुजीको प्रवचन आउँछ, त्यो प्रवचन हेर्न नछुटाउनुहोस्, धेरै कुराको ज्ञान त्यहीँबाट सुरु हुन्छ। म यति भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजको प्रश्न थियो हिन्दू समाज धोकामा, सन्त रामपालजी महाराजजीका अनुयायीहरूले हिन्दू समाज धोकामा भएको भन्ने कुराहरूको विभिन्न जिकिर गर्नुभयो, प्रमाणहरू देखाउनुभयो, दृष्टान्तहरू पेश गर्नुभयो। त्यसै अनुरूप यहाँहरूले पनि आजको कार्यक्रमलाई आफ्नो स्वविवेक र आफ्नो अध्ययन गरेर यस कुराको निष्कर्षमा जानुहोला भन्दै आजको यो कार्यक्रमबाट हामी बिदा लिन्छौँ। धन्यवाद, नमस्ते।